अब हामी सुरुवात गर्छौं मिति विक्रम सम्वत 2078 साल भदौ महिनाको 5 गते शनिबारको लागि पञ्चाङ्ग राशिफल। आज जन्मिएका शिशु संसारमा कस्ता रहनेछन्, के खाएर यात्रामा निस्किने, कुन कुन दिशाबाट यात्रामा निस्किने, के के काम सायद जुरेका छन्, यी सबै कुरा सधैँको कार्यक्रममा राख्छौं। आजको विशेष कुरा रहेको छ शनि ग्रह बलवान भयो भने के के कुरामा सकारात्मक हुन्छ र के के कुरामा नकारात्मक हुन्छ बलवान रहँदा पनि, र यसको उपचार के हो, यसका बारेमा कुराकानीमा जोडिन्छौं। सुरुवात गर्छौं पञ्चाङ्ग खण्डबाट। ईस्वी सन् 2021 अगस्त महिनाको 21 तारिक पूर्णिमा व्रत पर्दैछ। आज श्रावण शुक्ल चतुर्दशी तिथि बिहान र साँझमा पूर्णिमा तिथि पर्ने भएका कारणले गर्दा रात्रि व्यापिनी पूर्णिमा रहन्छ र रात्रिकालमा पूर्णिमा रहँदाखेरि त्यो दिन नै पूर्णिमाको व्रत बस्नुपर्ने हुन्छ भन्ने नियमका आधारमा आज पूर्णिमा व्रत पर्दैछ। सँगसँगै नेपाल सम्बत 1141 गुलाथ्व चतुर्दशी सूर्योदय बिहान 5:37, सूर्यास्त साँझ 6:35, दिनमान 12 घण्टा 58 मिनटको। श्रवण नक्षत्र, गर करण, सौभाग्य योग, मकर राशिमा चन्द्रमा। मकर राशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि मकर नै राशिका जन्मनेछन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा नामको सुरुको अक्षर फरक आउँछ, राशि मकर नै रहन्छ। र यस अर्थमा आज जन्मेका शिशुको नाम, बोलाउने नाम, चिनाको नाम, सबै नाम मकरबाट नै राख्नु। ग्रहले चिन्ने नाम, देवताले चिन्ने नाम, समाजले दिने आशीर्वाद एउटै ठेगानामा पर्छ। र सँगसँगै अहिले हामीले पछिल्लो समयमा बनाउने चिना यस किसिमको हुन्छ, यसमा दशा अन्तर्दशा पनि प्रष्ट रूपमा बुझिने हुन्छ विक्रम सम्वतमा रहेका कारणले गर्दा। र आज जन्मने शिशुको आद्य दशा, सुरुको दशा चन्द्रदशा पर्दैछ। चन्द्रदशा परेको व्यक्ति चाहिँ तरल पदार्थसँग नजिक रहन खोज्ने, मन पराउन खोज्ने, पानीमा हुर्कने जन्तु जनावरको सेवा गर्न खोज्ने, रमाउन खोज्ने, स्विमिङ पुल यस्तो किसिमको अवस्थामा पौडी खेल्न खोज्ने, मन पराउने हुन्छन्। र यिनलाई दोष नरहोस् गुण जागोस् भन्नका लागि न्वारानको दिनमा ओम सोम सोमाय नमः यो मन्त्रको उच्चारण गराइदिनु बढी मात्रामा राम्रो रहन्छ भने हामी हरेक जन्मकालिक समयका आधारमा केही न केही विशेष गुण र केही न केही विशेष दोष सहित जन्मन्छौँ। गुणको जागृति र दोषको व्यवस्थापनको लागि आफ्नो आफ्नो बार, महिना, तिथि, योग, करणका आधारमा फल हुन्छन्। त्यो कुराहरू तपाईँले हाम्रो युट्युब च्यानल तुलसी गुरुमा गएर हेर्नुभयो भने आजसँग मिल्ने किसिमको कुराहरू भेट्न सक्नुहुन्छ र खोज्न सक्नुहुन्छ कि गुण के छ, दोष के छ, आफ्नो पत्ता लगाउन सक्नुहुन्छ। र पत्ता लगाइसकेपछि आफ्नो जन्मोत्सवको तिथि पारेर हे भगवान राम्रो होस् यो यो कुरा, नराम्रो नहोस् यो यो कुरा भनेर विचार गर्न सक्नुहुन्छ, पूजा गर्न सक्नुहुन्छ, भगवानलाई सम्झन सक्नुहुन्छ। सँगसँगै एक वयस्क व्यक्तिले औँठी, पत्थर, बुट्टी, लकेटहरू लगाएर पनि मस्तिष्कलाई सृजनशील जागरी बनाउन सक्नुहुन्छ। यति कुराकानी राख्यौं। अब हामी सुरुवात गर्छौं राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि पैतृक सम्पत्तिमा विवाद आउनुका साथै दाजुभाइमा भागबण्डाको समय रहेको छ। व्यवसाय र कृषितर्फ लगनशीलताले ठूलो काम बन्न सक्छ। सहकर्मीहरूसँग प्रतिस्पर्धा बढ्नेछ। बिना कारण आफन्तहरूबाट टाढिनुपर्ने समय छ। मातापिताका बारेमा चिन्ता बढ्नेछ। विश्वास पात्रले धोका दिनेछन्। वैदेशिक रोजगारीमा पनि केही समस्या आउनेछ, यो कुरा विचार गर्नुहोला। श्रम र उत्पादनको राम्रो मूल्य नपाइएला।
वृष राशि,
वृष राशिका लागि एक्लोपनाको अनुभूति हुनेछ। राहुको प्रभावले विवाद, धनहानि, लान्छना जस्ता समस्याहरू आउन सक्छन्, यो कुरा विचार गर्नुहोला। पारिवारिक असमझदारी, बन्धुबान्धवसँग मनमुटाव र छटपट्टि बढ्ने देखिन्छ। सामाजिक प्रतिष्ठामा कमी आउनेछ। काममा विलम्ब र चुनौतीको सामना गर्नु पर्ला। मानहानि वा अपयश समेत सम्भावना छ, यो कुरा विचार गर्नुहोला। आर्थिक अभावले सताउन सक्छ।
मिथुन राशि,
मिथुन राशिका लागि विद्यार्थीहरूका पढाइ लेखाइमा स्तर खस्कनेछ।
पारिवारिक समस्याहरू देखा पर्नेछन्। साझेदारीमा विवाद र पतिपत्नीमा असमझदारी बढ्नेछ। शिक्षा र साझेदारीमा फाइदा हुनेछ, तर दिउँसो पख। परोपकार र मंगलमय काम सम्पादन गरिएला। मान सम्मान पनि पाइनेछ। मित्रता, प्रेम र दाम्पत्य सम्बन्धका लागि अनुकूल समय देखिन्छ। बेलुकी पख यस्तो अनुकूल समय देखिन्छ भने तर्क शक्ति बढ्नेछ। कीर्तिमानी काम सम्पादन गर्न सकिनेछ।
कर्कट राशि,
कर्कट राशिका लागि पेट र छातीसँग सम्बन्धित समस्याले सताउन सक्छ। विद्यार्थीहरूका लागि अनुकूल समय रहेको छ। धेरै रोकिएका काम बन्नेछन्। बौद्धिक कार्यमा सफलता मिल्नुका साथै पढाइमा प्रगति हुनेछ। अतिरिक्त आम्दानी बढ्नेछ। मनन, ध्यान वा रचनामा रुचि बढ्नेछ। घरमा बसेरै विभिन्न काम सम्पादन गर्न सकिनेछ।
सिंह राशि,
सिंह राशिका लागि भने नयाँ उद्योग धन्दाको थालनी गर्न सकिनेछ। समाजसेवा र परोपकारका कार्य गरिनेछ। आय आर्जनको कमीले ठूलो प्रगतिमा बाधा पुग्नेछ। उत्तम रोजगारी, नोकरीमा प्रवेश वा पदोन्नतिमा सम्भावना रहेको छ। अनुकूल स्थानान्तरणको पनि योग रहेको छ। आफन्तजनसँगै मनमुटाव बढ्न सक्छ। नशा वा जोर्नीसँग सम्बन्धित समस्याले पनि सताउन सक्छ। समय प्रतिकूल रहनेछ।
कन्या राशि,
कन्या राशिका लागि स्वास्थ्यमा बाधा, काममा झमेला, आफन्तबीच असमझदारी बढ्ने देखिन्छ भने झुटा आरोप आइलाग्न सक्छ। बाहिरी यात्रा र प्रवासमा हुनेहरूलाई समय निकै अनुकूल देखिन्छ। सहयोगी वा अनुयायीले समेत प्रतिस्पर्धा गर्न थाल्नेछन्। कृषि र व्यवसायमा उन्नति हुनका साथै मनज्ञ धन आर्जन गर्ने, कमाउने अवसर जुट्नेछ। नयाँ नोकरीमा प्रवेश, पदोन्नति वा अनुकूल स्थानान्तरण हुन सक्छ। यो बेलुकी पख राम्रो राम्रो किसिमका कुराहरू सुन्न पाउनुहुनेछ।
तुला राशि,
तुला राशिका लागि साना व्यक्तिको सहयोगले ठूलो फाइदा उठाउन सकिनेछ। शिक्षामा राम्रो प्रगति हुनेछ। बौद्धिक प्रभाव बढ्नुका साथै विभिन्न अवसरहरू पाइने समय छ। जीवनसाथी र सन्तानका तर्फबाट भौतिक सम्पत्ति लाभ हुनेछ। घर जग्गा जोड्ने मौका छ। विशेष अध्ययनका लागि विदेश यात्रासम्मको योग रहेको छ। साथीभाइले धोका दिने प्रयास गर्नेछन्। परिवारजनले समेत साथ नदिने हो कि भन्ने संकेत गर्दैछ बेलुकी पख। यो कुरा विचार गर्नुहोला।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि नयाँ नोकरी प्राप्ति वा पदोन्नतिको सम्भावना छ। व्यापार व्यवसायमा विस्तार हुनेछ। विश्वासमा पारेर धोका दिनेहरूले सताउनेछन्। रोकिएका काम बन्न थाल्नेछन्। परोपकार र सामाजिक काममा रुचि जाग्नेछ। पठन पाठनमा पनि प्रगति हुनेछ। सोच्ने शक्ति बढ्नेछ। कुरा काट्नेहरू प्रशंसा गर्न थाल्नेछन्। अन्न तथा धनको पनि वृद्धि हुनेछ।
धनु राशि,
धनु राशिका लागि भने स्थायी सम्पत्ति आर्जन गर्ने समय छ। सामाजिक प्रतिष्ठा बढ्नेछ र मान सम्मान पाइनेछ। जीवनसाथीबाट पाइने साथ र सहयोगीहरूको मद्दतले काम सहजै सफल बन्नेछ। विद्यार्थीहरूका लागि विशेष उपलब्धिमूलक समय छ। सहयोगीहरूको राम्रो साथ पाइनेछ। शिक्षा र साझेदारीमा फाइदा हुनेछ। घरमा सामान्य मनमुटाव होला।
मकर राशि,
मकर राशिका लागि भने स्थायी सम्पत्ति जोड्ने समय छ। नयाँ नोकरी, पदोन्नति वा अनुकूल स्थानान्तरणको सम्भावना रहेको छ। बुद्धि विवेकको उपयोग गर्न नसकिएला। बोलीको गलत अर्थ लाग्ने, विवादमा परिने र आर्थिक संकटले सताउने योग छ। शक्तिमा अंकुश लाग्नेछ। सन्तान पक्षबाट लाभ र सुख मिल्नेछ। दीर्घकालीन योजनाहरू सम्पादन हुनेछन् भने प्रेम वा दाम्पत्य सम्बन्धमा आत्मीयता भाव बढ्नेछ।
कुम्भ राशि,
कुम्भ राशिका लागि कृषि र पशुपालनमा सामान्य र उद्योग तथा व्यापारमा राम्रै लाभ मिल्ने देखिन्छ। आम्दानीका विभिन्न माध्यमहरू फेला पर्नेछन्। आर्थिक पक्ष सबल बन्नुका साथै मान सम्मान पनि पाइनेछ। दिउँसो पख आय आर्जनका स्रोतहरू पनि बढ्नेछन्। उद्योग र रोजगारीका लागि विभिन्न अवसरहरू आउनेछन्। धार्मिक तथा सामाजिक काममा रुचि जाग्नेछ।
मीन राशि,
अन्तिममा मीन राशिका लागि भने स्थापित व्यवसाय, कृषिकर्म र उद्योग धन्दातर्फ निरन्तरता दिन सकिनेछ। बिना कारण अनेक चुनौतीको सामना गर्नु पर्ला। आय आर्जनका स्रोत प्रशस्तै भेटिनेछन्। व्यवसायमा सोचेभन्दा बढी सफलता मिल्नेछ। पढाइ लेखाइमा राम्रो नतिजा हासिल गर्न सकिनेछ।
विभिन्न अवसरले पछ्याउनेछन्। यात्रा फलदायी बन्नेछ र काममा उत्साह जाग्नेछ। अब हामी सुरुवात गर्छौं आजका लागि विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 7:16 देखि बिहान 8:14 सम्म रहन्छ एउटा समय। यो गुरु होरा र शुभ समयको बेला हो भने सँगसँगै अर्को राम्रो समय चाहिँ बिहान 11:54 देखि दिउँसो 12:18 सम्म रहन्छ। यो समय चन्द्रहोरा, अभिजित मुहूर्त सँगसँगै जस्तो पर्ने समय हो। ज्योतिष शास्त्रमा यी समयहरू शुभ कामका लागि धेरै नै राम्रो मानिन्छन्। सँगसँगै राहु काल सावधान रहनुपर्ने समय चाहिँ बिहान 8:52 देखि बिहान 10:29 सम्म रहन्छ। यो समय चाहिँ नेपालको पूर्व भागमा हुनुहुन्छ भने केही समय छिटो र पश्चिम भागमा हुनुहुन्छ भने केही समय ढिलो यी समयहरू सुरु हुने अनि अन्तिम हुने हुन्छन्। ती समय पत्ता लगाउँदाखेरि बढी राम्रो हुन्छ। नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काममा मात्रै राहुकाल विचार गर्नुपर्छ। पुरानै काम गरिरहेको काममा कुनै पनि दोष रहँदैन। सँगसँगै विश्वका अन्य कुनाहरूमा हुनुहुन्छ भने तपाईले योग्य ज्योतिषीको सल्लाह लिएर मात्रै नयाँ काम सुरु गर्नुहोला, श्रेयस्कर हुन्छ। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले निला खानेकुरा, काला खानेकुरा, लगाउने कुराको प्रयोग गर्नुभयो भने यसले मनोबल बढ्छ। सन्तान सन्तति जन्माउने गर्भवती महिलाका लागि विशेष राम्रो रहन्छ। सन्तान सन्ततिले सबै कुरा मन पराएर खाने लाउने हुन्छन् र सबै कुराको व्यवस्थित दिमाग, व्यवस्थित स्वास्थ्य आउन सक्छ। यो कुराकानी रहेको छ। सँगसँगै अत्यावश्यकीय काममा यात्रामा जाँदा केही दक्षिण दिशाबाट यात्रा सुरुवात गर्दा बढी मात्रामा राम्रो रहन्छ। त्यहाँ मठ मन्दिर हुनुहुन्छ, दाहिने परिक्रमा गर्नु, बोट बिरुवा छन्, पानी लगाएर यात्रामा जानु, चराचुरुङ्गीहरूलाई खानेकुरा खान दिनु, यो राम्रो रहन्छ। सँगसँगै साहित्य जुरेका कामहरूमा गीत संगीत, वाद विवाद, विलासिताको काम, नयाँ लुगा लगाउने, गहना बनाउने, वाणिज्य व्यापार सुरु गर्ने, पशु कपडा किनबेच गर्ने, कृषि कार्य, खेल, कपडा, साथीको काम, गहना बनाउने, चित्र विचित्र आनन्ददायी कर्म, देवकर्म, घरको काम, जग्गा जमिनको काम, लेनदेन जस्ता कामहरू फाप्छन्, राम्रो रहन्छन्। यो कुराकानी रहेको छ। सँगसँगै आजको विशेष कुराकानी रहेको छ, कुण्डलीमा शनि ग्रह बलवान भएमा के कुरामा राम्रो हुन्छ, के कुरामा सावधान रहने, यहाँनिर कुराकानी रहन्छ। व्यक्ति शनि ग्रह बलवान भएको व्यक्ति जाँगरी हुन्छ, जाँगर मान्छ र अरूले भनेको कुरा मान्छ, सहयोगी हुन्छ, अरूलाई खुब सहयोग गर्छ। यस अर्थमा उसका साथीभाइ इष्टमित्र एकदम धेरैजना हुन्छन् र अरूले पनि सहयोग गर्न सक्ने सम्भावना चाहिँ रहन्छ। तर सम्भावना मात्रै कुरा हो। र जुन व्यक्ति जाँगरी छ, घरमा सबैले उसलाई काम अराइरहने अवस्था रहन्छ, किन उसले मानिहाल्छ, गरिहाल्छ, हैन? साथीभाइले पनि उसलाई काम अराइहाल्छन्, बाबु यसो गर्नु पर्यो, उसो गर्नु पर्यो, मलाई यो सहयोग गर्नु पर्यो। अत्यन्त सहयोगी हुन्छ, सबैसँग मित्रवत भावना व्यक्त गर्दछ। सबभन्दा ठुलो कुरो जाँगर उसँग हुन्छ, सेवामुखी भाव हुन्छ, अरूलाई सेवा गर्छ, उसको राम्रो होस् जय होस् भनेर गर्छ। तर यो राम्रो कुराकानी हो। परिवारका मान्छेले, साथीभाइ इष्टमित्रले, छरछिमेकले, नातागोताले सबैले काम लाउँदा लाउँदै उसको आफ्नो काम चाहिँ बिर्सन सक्छ। अरूको सेवा गर्नु, अरूलाई राम्रो बनाउनु, अरूलाई खुसी बनाउनु, अरूको काम गरिदिनु मै उसको जीवन बढी मात्रामा समय व्यतीत हुन सक्छ। यस अर्थमा विशेष सावधान हुनुपर्छ। आफ्नो काम कति, अरूको काम कति हो। परिवारका मान्छेले लगाएको लगाइ गर्छन्, यसो सहयोग गर्नु पर्यो, उसो सहयोग गर्नु पर्यो, यसो गर्नु पर्यो, उसो गर्नु पर्यो, साथीभाइ इष्टमित्रको गर्दा गर्दै आफ्नो काम बिग्रन सक्ला। यो कुरा विशेष सावधानी रहनुहोला हो। व्यक्ति जाँगरी हो। जाँगर हुँदा हुँदै व्यक्तिले अर्को कुरा के हुन्छ भने भारी बोक्ने बानी हुन्छ, झ्याप्प बोकिहाल्छ, लगिहाल्छ, काम गरिहाल्छ। उसमा अर्को क्रिएटिभिटी आउँदैन उस, किनभने जाँगरी छ, जाँगर छ उसँग, होइन? उसले नयाँ बुद्धि लगाएर, नयाँ जुक्ति लगाएर काम गर्दैन। त्यस अर्थमा संसारमा के भनिन्छ भने अल्छीले चाहिँ नयाँ आविष्कारहरू गर्छ अरे, नयाँ तरिकाले काम गर्न खोज्छ अरे। जाँगरले घपलक्क बोक्छ, काम गरिहाल्छ, पुरानै ढङ्गमा गरेको गरे गर्छ काम, नयाँ ढङ्गको काम गर्न ऊ जान्दैन, किन ऊ जाँगरी छ। उसले जे पहिलादेखि पिता पुर्खाले गरेको छ त्यही कुरा गरिहाल्छ, सकिहाल्छ। यस अर्थमा शनि ग्रह बलवान हुँदाका नकारात्मक दुष्प्रभावहरू पनि हामीले यहाँनिर सुझायौं। गर्ने के, उपाय के, यो कुराकानी जोड्छौं। कालो जन्तु, कालो बिरालो, कालो काग, कालो गाई, कालो कुकुरलाई खानेकुरा खान दिने, शनिको मन्त्र पढ्ने, ओम सम शनैश्चराय नमः, ओम सम शनैश्चराय नमः, ओम सम शनय नमः, यो मन्त्रको उच्चारण गर्ने र सम्झने, मलाई सबैले हराएको काम मैले गर्नै पर्छ, गर्नु राम्रो हुन्छ, मेरो आफ्नो काम कति हो, अरूलाई दिने सहयोग कति हो, समयको व्यवस्थापन गर्ने कि नगर्ने हो, ठिक छ, व्यस्तता हुँदाहुँदै मेरो आफ्नो जीवन अस्तव्यस्त त भइरहेको छैन, आफ्नो जीवनको अस्तव्यस्ततालाई व्यवस्थापन गर्नका लागि शनिको उपचार गर्नै पर्छ, यो कुराकानी रहेको छ। अन्यथा साथीभाइ, इष्टमित्र, छर छिमेक, नातागोता, कुल कुटुम्ब, इष्टमित्रले सबैले तपाईँको जीवनलाई अस्तव्यस्त बनाइदिन्छन्, किनभने तपाईँ सहयोग गर्न जानुहुन्छ, सहयोग गरेको गरे गर्नुहुन्छ। 7 को अङ्कमा शनि छ, 10 को अङ्कमा शनि छ, 11 को अङ्कमा शनि छ भने शनि बलवान हुन्छ। तर केही ग्रहसँग अन्य ग्रहले, नकारात्मक ग्रहहरूले दुष्प्रभाव पारेका छन् भने तपाईँले थाहै नपाइकन तपाईँको जीवन सकिन्छ, दिन सकिन्छ, सारा समय सकिन्छ, अरूको सहयोग गर्दा गर्दै सकिन्छ, स्वार्थीपन कम भइदिन्छ। के गर्ने, त्यहाँनिर समस्या भइदिन्छ। हो, तपाईँ स्वार्थीपन हुनुहुन्न, तर अर्को स्वार्थीले तपाईँको फाइदा लिएको लियै गर्छ। यो कुरा विचार गर्नुपर्ने हुन्छ। यति कुराकानी जोड्यौँ आजको विशेष कुरामा। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? नेपालका विभिन्न 22वटा एफएम स्टेसन, विभिन्न पत्र पत्रिकामा पनि प्रकाशन प्रसारण रहन्छन्। ती माध्यमबाट पनि तपाईँले सुन्न हेर्न सक्नुहुनेछ भने हाम्रा राम्रा कुराहरू प्रसारण गर्न चाहनुहुन्छ भने सम्पर्क गर्नुभयो भने हामी निशुल्क रूपमा तपाईँलाई तपाईँको एफएम स्टेसन, पत्र पत्रिकामा अथवा अनलाइनमा छाप्न प्रसारण गर्न दिनेछौँ। कपिराइट लगाउनेवाला छैनौँ। र सँगसँगै हामी सामाजिक काममा पनि संलग्न रहेर सामाजिक कामहरू गर्दै आएका छौँ। उज्ज्वल नक्षत्र समाज नाम गरेको समाज रहेको छ। अपाङ्गता भएका साथीहरूलाई सिपमूलक तालिम दिने समाज र सँगसँगै अहिले पछिल्लो समयमा यो लकडाउनको बेलामा राहत वितरण गर्ने काम गर्छौँ। यसमा वासुदेव अधिकारीज्यू स्वयंमा दृष्टिविहीन साथी हुनुहुन्छ। उहाँले साह्रै धेरै राम्रो काम गर्नुभएको छ। उहाँको काममा हामी साथ, सहयोग, समर्थन जुटाउँदै अगाडि बढिरहेका छौँ र तपाईँले हाम्रो पछिल्लो अपडेट ब्राइट स्टार सोसाइटी नाम गरेको फेसबुक पेजबाट हेर्न सक्नुहुन्छ र सिधै वासुदेव अधिकारीज्यूलाई फोन गरेर के गर्दै हुनुहुन्छ, के छ, कसो छ, म केही सहयोग गर्न सक्छु भनी टेलिफोन गर्न सक्नुहुन्छ। उहाँको टेलिफोन नम्बर 9851003612, 9851003612 यो नम्बरमा तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। सँगसँगै हामी विवाहको जोडी खोज्ने काम गर्छौँ। laminepal.com नाम गरेको फेसबुक पेजमा भित्री म्यासेज छोड्नुभयो भने तपाईँले आफूलाई चाहिने पहिलो विवाह, दोस्रो विवाह, कस्तो केटा कस्तो केटी सबै कुरा खोज्न सक्नुहुन्छ। अत्यन्त गोप्य ढङ्गमा, विश्वस्त ढङ्गमा हामीले केटा र केटी खोज्ने काम गर्छौँ। यो व्यवसाय हो, व्यावसायिक कुराकानी रहन्छन्, त्यहाँनिर तपाईँले इनबक्स म्यासेज छोड्न सक्नुहुन्छ। पूजा गराउने काम, दोष कटाउने पूजा गराउने काम र सँगसँगै घरको वास्तु पूजा गराउने काम, यी सबै कुराहरू हामी सहज ढङ्गमा गर्छौँ, सम्झन सक्नुहुन्छ। यति भन्दै आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।